4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। सम्पत्ति सुदृढीकरण निवारण प्रथम राष्ट्रिय दिवसको उपलक्ष्यमा प्रधानमन्त्री ओलीद्वारा शुभकामना व्यक्त। वित्तीय अपराध न्यूनीकरणका लागि सम्पत्ति सुदृढीकरण आवश्यक रहेको जिकिर। नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीहरूलाई गृहमन्त्री लेखकको बधाई। लोकतन्त्रको रक्षाका लागि पत्रकारिता आवश्यक रहेको विचार व्यक्त। 27औं भूकम्प सुरक्षा दिवसको अवसरमा उपप्रधानमन्त्री सिंहको सम्बोधन। भूकम्पका कारण हुने क्षति न्यूनीकरण गर्न राष्ट्रिय भवन संहिता पालना गर्नुपर्नेमा जोड। इजरायलद्वारा 200 प्यालेस्टाइनी कैदी रिहा। रिहा कैदीलाई अन्तर्राष्ट्रिय रेड क्रसको जिम्मा लगाइएको उल्लेख। र T20 cricket श्रृङ्खलाका लागि क्यानद्वारा राष्ट्रिय महिला टोलीको घोषणा। खेल किर्तिपुरको त्रिवी मैदानमा माघ 17 गतेदेखि सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले वित्तीय अपराध न्यूनीकरणका लागि सम्पत्ति सुदृढीकरण निवारण प्रणालीसँग सम्बन्धित निकायबीच समन्वयात्मक प्रयास अपरिहार्य भएको बताउनु भएको छ। आज सम्पत्ति सुदृढीकरण निवारण प्रथम राष्ट्रिय दिवस 2081 को अवसरमा शुभकामना दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओलीले यस प्रणालीमा आबद्ध सूचक संस्था, नियामक निकाय, कानून कार्यान्वयन गर्ने निकाय र न्यायिक निकाय समेतको समन्वयमा जोड दिनुभएको छ। उहाँले सम्पत्तिको आपराधिक प्रयोगबाट अर्थतन्त्रका साथै शासकीय स्वच्छतामा नै चुनौती खडा हुने हुँदा यसको निवारणमा थप प्रभावकारिता वृद्धि गर्दै आगामी दिनमा वित्तीय स्वच्छता कायम गर्न अझ हौसला प्रदान गर्ने समेत बताउनु भएको छ। उहाँले असल मनासायका साथ आफ्नो पेसा, व्यवसाय, व्यापार गर्नुहुने सबैमा विचलित नभई आफ्नो व्यावसायिक एवं पेसागत जीवन निर्धक्क भई काम गर्न आग्रह गर्नुभएको छ। कार्यक्रम स्थलमा प्रधानमन्त्री ओलीको सन्देश वाचन गरी प्रस्तुत गरिएको थियो। वित्तीय क्रियाकलापमा पारदर्शिता, सम्पत्ति सुदृढीकरण निवारणमा प्रतिबद्धता भन्ने मूल नाराका साथ सम्पत्ति सुदृढीकरण अनुसन्धान विभागको आयोजनामा पहिलो पटक यो दिवस मनाइएको हो। सम्पत्ति सुदृढीकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 जारी भएको अवसर पारेर नेपाल सरकारले यस वर्षदेखि प्रत्येक माघ 14 गते यो दिवस मनाउने निर्णय गरेको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले भूकम्पका कारण हुने जनधनको क्षति कम गर्न राष्ट्रिय भवन संहिता पालना गर्नु अपरिहार्य रहेको बताउनु भएको छ। आज काठमाडौँमा 27औं भूकम्प सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नेपाल बाढी, पहिरो, महामारी, आगलागी, भूकम्प लगायतका कयौं प्रकोपहरूबाट बारम्बार प्रभावित हुने गरेको बताउनु भएको छ। उहाँले पछिल्लो समय लगातार विभिन्न खालका विपदजन्य घटनाहरूबाट प्रभावित हुँदै आएको भन्दै बाढी, पहिरो, महामारी, आगलागी, चट्याङ, शीतलहर लगायतका विपदका घटनाहरूबाट सुरक्षित हुन त्यसै अनुसार पूर्व तयारी तथा खोज उद्धार अवस्थामा सुधार गर्नु आवश्यक रहेको बताउनु भएको छ। उहाँले इतिहासबाट पाठ सिक्दै अब बन्ने घर संरचनाहरू भूकम्प प्रतिरोधी बनाउनु आजको आवश्यकता भएको बताउनु भएको छ। जोखिम न्यूनीकरणका सम्बन्धमा भवन लगायत भौतिक संरचना सुरक्षित तवरले निर्माण गर्नका लागि जनचेतना फैल्याउनु पनि उत्तिकै आवश्यक रहेको बताउनु भएको छ।
न्यूनीकरण क्षेत्रमा क्रियाशील व्यक्ति तथा सङ्घ संस्थाका प्रतिनिधित्व सञ्चारकर्मी मित्रहरू, यस समारोहमा विभिन्न माध्यमबाट सहभागी हुनुभएका महानुभावहरू, विक्रम सम्वत 1990 सालको माघ भूकम्पको स्मृतिमा मनाइने भूकम्प सुरक्षा दिवस कार्यक्रम अन्तर्गत यो वर्षको 27औं भूकम्प सुरक्षा दिवस हामी भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ भन्ने नारासहित मनाइरहेका छौँ। नेपाल सरकार, सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभागको नेतृत्वमा आज र भोलि आयोजना हुने दुई दिने अन्तर्राष्ट्रिय गोष्ठीको मूल उद्देश्य भूकम्पबाट कोही मर्न नपरोस् भनेर हामीले गरेको प्रयास तथा प्रयत्नहरूमाथि समीक्षा गर्दै आगामी दिनमा गर्नुपर्ने कामबारे छलफल गर्ने र भूकम्पीय दृष्टिले सुरक्षित नेपाल निर्माणको लागि पुनः प्रतिबद्धता गर्ने रहेको सबैमा विदितै छ। भूकम्प सुरक्षा दिवसको एक अङ्गको रूपमा हरेक वर्ष राष्ट्रिय रूपमा आयोजना गरिँदै आएको यो गोष्ठी यस वर्ष विभिन्न अन्तर्राष्ट्रिय विज्ञ व्यक्तिहरूको सहभागितामा अन्तर्राष्ट्रिय गोष्ठीको रूपमा सञ्चालन हुन लागेकोमा खुसी लागेको छ। तसर्थ सर्वप्रथम दुई दिने अन्तर्राष्ट्रिय गोष्ठीको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। हाम्रो मुलुक बाढी, पहिरो, महामारी, आगलागी, भूकम्प लगायतका कैयौँ प्रकोपहरूबाट बारम्बार प्रभावित हुने गरेको छ। पछिल्लो समय हामी लगातार विभिन्न खालका विपदजन्य घटनाबाट प्रताडित हुँदै आएका छौँ। 2072 सालको विनाशकारी भूकम्प भोग्यौँ। 2-3 वर्ष यता लगातार कर्णाली तथा सुदूरपश्चिम क्षेत्रमा भूकम्पको धक्काहरूले जनजीवनलाई त्रसित बनाइरहेको छ। दोती भूकम्प, बझाङ भूकम्प, बाजुरा भूकम्प हुँदै गत वर्षको जाजरकोट भूकम्पले जाजरकोट, रुकुम पश्चिम तथा सल्यान जिल्लाहरूमा ठुलो जनधनको क्षति गराएको छ। हामीले 2072 सालको भूकम्प, कोभिड महामारी, दोती भूकम्प, बझाङ भूकम्प, बाजुरा भूकम्प हुँदै गत वर्षको जाजरकोट भूकम्प लगायत घटनाहरूले हामीलाई धेरै पाठ सिकाएको छ। भूकम्पका कारण हुने जनधनको क्षति कम गर्ने राष्ट्रिय भवन संहिता पालना गर्नु अपरिहार्य छ भने बाढी, पहिरो, महामारी, आगलागी, चट्याङ, शीतलहर लगायतका विपदका घटनाहरूबाट सुरक्षित हुन त्यसै अनुसारको पूर्व तयारी तथा खोज उद्धार अवस्थामा सुधार गर्नु आवश्यक छ।
उपप्रधानमन्त्री सिंहले प्राकृतिक प्रकोप र विपदले भौगोलिक सीमा नभन्ने भन्दै सबैको सहकार्य र सहयोग जरुरी रहेको बताउनु भएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सम्पत्ति सुदृढीकरण निवारणका लागि सम्बन्धित निकायहरूले अनुसन्धान र अभियोजनको कामलाई तीव्रता दिन जरुरी रहेको बताउनु भएको छ। आज सम्पत्ति सुदृढीकरण निवारण प्रथम राष्ट्रिय दिवस 2081 को अवसरमा आयोजित कार्यक्रममा बोल्दै उपप्रधान तथा अर्थमन्त्री पौडेलले सो कुरा बताउनु भएको हो। उहाँले वित्तीय अपराध न्यूनीकरणका लागि सम्पत्ति सुदृढीकरण निवारण प्रणालीसँग सम्बन्धित निकायहरूले समन्वयात्मक रूपमा काम गरी अनुसन्धान र अभियोजनलाई प्राथमिकताका साथ काम गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले आगामी दिनमा अन्तर्राष्ट्रिय संस्थाहरूले बनाएको मापदण्ड परिपालना र आफूले निर्माण गरेको कानून र नियमावलीको कार्यान्वयनमा उत्कृष्ट हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले निर्दोष दण्डित हुँदैन र दोषीले मुक्ति पाउँदैन भन्ने मानक स्थापित गर्न सक्नुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले सम्पत्ति सुदृढीकरणमा दोषी भएका जो कसैलाई पनि दण्डित गरिने उल्लेख गर्दै निर्दोष दण्डको दायरामा आउँदैनन् भन्ने मानक स्थापित गर्ने हिसाबले आउने दिनमा प्रभावकारी काम हुनुपर्नेमा जोड दिनुभएको छ। अर्थमन्त्री पौडेलले सम्पत्ति सुदृढीकरणको समस्या नेपालको मात्रै नभएर विश्वकै भएको उल्लेख गर्दै धेरै मुलुकहरूमा यो समस्याबाट बाहिर आउन समाधान गरी वित्तीय स्वच्छता र सुशासन कायम गर्ने प्रयासमा रहेको बताउनु भएको छ। उहाँले नेपाल सरकारले पनि आवश्यक कानून निर्माणमा प्रयास गरिरहेको बताउनु भएको छ।
तेस्रो चरणमा आइपुग्दा हामी दुविधामुक्त ढङ्गले अगाडि बढ्न सक्नुपर्दथ्यो। हामी कुनै प्रकारको अब्जर्भेसनमा छैनौँ। हामीले कसुरजन्य सम्पत्ति शुद्धिकरणको विरुद्धमा सम्पत्ति शुद्धिकरण निवारणको अभियानलाई प्रभावकारी ढङ्गले अगाडि बढाएका छौँ भनेर गर्व गर्न सक्ने गरिकन प्रस्तुत हुन सक्नुपर्थ्यो। निगरानीतर्फ धकेलिने अवस्था नआओस् भन्ने हिसाबले प्रयासहरू भएकै छन्। तर त्यसो भए तापनि हामीले यस बिचमा जुन मात्रामा, जुन सजगताका साथमा, जुन तत्परताका साथमा जे जस्ता कामहरू गर्नुपर्थ्यो त्यसतर्फ हामी प्रभावकारी हुन सकेनौँ भन्ने सच्चाइ लुकेको छैन। त्यस अर्थमा आउने दिनमा हामी अन्तर्राष्ट्रिय अनुबन्धको परिपालनामा, हामी आफैले निर्माण गरेको कानुनको कार्यान्वयनमा, हामीले आफैले निर्माण गरेको नियमावलीको पालनामा हामीले उत्कृष्ट हुनुपर्दछ। विशेष गरिकन साथीहरूले चर्चा गर्नुभएको छ कि म त्यसप्रति समर्थन जनाउन चाहन्छु। अनुसन्धान अभियोजनको काममा कामलाई तीव्रता दिन जरुरी छ र यो मान्यताका साथमा कि एउटा निर्दोष पनि दण्डित हुँदैन र एकजना दोषीले पनि उन्मुक्ति पाउँदैन, यो मानक हामीले स्थापित गर्न सक्नुपर्छ। यसरी नेपालले सम्पत्ति शुद्धिकरणको कसुरमा दोषी भएका जो कसैलाई दण्डित गर्छ।
उहाँले अनुसन्धान र अभियोजनका काम कारबाहीलाई अघि बढाएको उल्लेख गर्दै सम्पत्ति सुदृढीकरण निवारणका लागि धेरै काम गर्नुपर्ने भए पनि सोचेअनुसार काम नभएको स्वीकार गर्नुभएको छ। उहाँले नेपालको पहिलो र दोस्रो चरणको मूल्याङ्कन पार गरेर अघि बढेको र तेस्रो चरणमा आइपुग्दा दुविधायुक्त रूपमा अगाडि बढ्न सक्ने अवस्था नभएको बताउनु भएको छ। गृहमन्त्री रमेश लेखकले पत्रकारिता लोकतन्त्रको संरक्षक भएको बताउनु भएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा आज नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई ज्ञापन गर्दै गृहमन्त्री लेखकले निष्पक्ष पत्रकारिता लोकतन्त्रको खम्बा भएको बताउनु भएको हो। उहाँले कुनै पनि तवरले पत्रकारिताको स्वतन्त्रता र व्यावसायिकताको सुनिश्चितता हुने विश्वास दिलाउनु भएको छ। पत्रकारिता मर्यादित, व्यवस्थित र सत्यमा आधारित हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। उहाँले कपोकल्पित समाचार सम्प्रेषण गर्ने, समाजमा अनावश्यक खालका भ्रम सिर्जना गर्ने, व्यक्ति, समाज र समुदायको चरित्र हत्या गर्ने लगायतका गतिविधिबाट संचार गृहलाई जोगाउन आग्रह गर्नुभएको छ। नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष निर्मला शर्माले प्रेस स्वतन्त्रता हननमा संलग्नलाई कारबाहीको माग गर्दै गृहमन्त्री लेखक समक्ष ध्यानाकर्षण पत्र बुझाउनु भएको थियो। सरकारले सहकारीमा देखिएका समस्याहरूको दीर्घकालीन समाधानका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गरेको छ। ललितपुरको पुलचोकमा स्थापना गरिएको प्राधिकरण कार्यालयको उद्घाटन आज भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले गर्नुभएको छ। सहकारी नियमन प्राधिकरणको उद्घाटन गर्दै उहाँले सहकारीहरूको नियमन र बचतकर्ताको बचत रकम अपचलन गर्ने जो कोहीलाई कानूनको दायरामा ल्याउन सकिने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले सहकारी क्षेत्रमा देखिएका समस्याहरूको सम्बन्धमा स्थानीय तह, प्रदेश र संघ सरकारले अपनत्व ग्रहण गर्ने गरी प्राधिकरण गठन गरिएको दावी गर्नुभएको छ। उहाँले प्राधिकरणको कार्यान्वयनका लागि सर्च कमिटी गठन गर्न ढिलाइ हुने भएका कारण तत्काल मन्त्रालयका सचिव अध्यक्ष रहने गरी व्यवस्था गरिएको बताउनु भएको छ। उहाँले सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि सरकार लागि परेको उल्लेख गर्दै सबैले साथ र सहयोग गर्न आग्रह समेत गर्नुभएको छ।
अहिले यो हामी 5-6 वर्ष नबित्दै समस्या त देखियो त, ऐनमा कमी कमजोरी देखियो त। त्यसो भएर कुनै पनि कुरो एकपटक बनाएपछि पूर्णता भइरहेको छ त्यस्तो हुँदैन। समय, परिस्थिति, त्यसको चेतना, चिन्तन, त्यसलाई त्यसको बुझाइ र कार्यान्वयनको पाटो, यी सबैले अनि त्यसलाई परिवर्तन गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यही अन्तर्गत सहकारी ऐन 74 मा ल्याइयो, कार्यान्वयन गर्न थाल्यो। कतिपय कार्यान्वयनको पाटोमा बुझाइको कमी, हेराइको कमी र कतिपय ऐनभित्रै राख्नुपर्ने कुराको छोट, यस्ता कुराहरूले जति कार्यान्वयन हुनुपर्थ्यो त्यति भएन होला, भएन। त्यसकारण आवाज त आयो त, त्यो नभएकै कारणले आवाज आएको। सहकारी, हामी सहकारीमा काम गर्ने व्यक्तित्वहरूले पनि आवाज गऱ्यौँ, अन्यत्र समाजसेवीहरूले पनि आवाज गऱ्यौँ, जसले सहकारीमा काम गर्नुहुन्छ उहाँहरूले पनि आवाज गर्नु, जो त्यहाँ सहभागी हुनुहुन्छ उहाँहरूले पनि आवाज गर्नु, जो सहकारीमा बचत गर्नुभएको छ उहाँहरूले पनि आवाज गर्नु। भनेपछि केही त रहेछ भन्ने त भयो त। त्यसैको आधारमा यही नियमन प्राधिकरण बनाउने भनेको कुरो पनि अहिले सायद अध्यक्षजीले बोल्दा बोल्नु भएको थियो कि धेरै वर्ष भयो, 12, 14, 15 वर्ष कुरा कोटिएको मात्रै थियो, तर आउन सकेका थिएन। अहिले हामीले ल्याएका छौँ। यससँग जोडिएर अरू 4-5 वटा कुरा पनि थपिएका थिए। ऐनमा भएको हुन नसकेका कुरा त्यसलाई हामीले अहिले ल्याएका छौँ, हैन? सूचना केन्द्र खोल्ने भनेका छौँ, कोष खडा गर्ने भनेका छौँ, न्यायाधिकरणलाई अगाडि बढाउन, ती त हाम्रो कार्यान्वयनको चरणमा गइसक्यो। सूचना केन्द्र र कोष बनाउने कुराहरू हामीले ऐनमै व्यवस्था गरिसक्यौँ। अब न्यायाधिकरण हामी बनाउँदैछौँ। र यो नियमन प्राधिकरण जुन बढी चर्चाको विषय थियो र सहकार्यमा अनियमितता भएको नियन्त्रण गर्नुपर्छ, नियमन गर्ने, अनुगमन गर्ने, त्यसमा छानबिन गर्ने, माथिदेखि तलसम्म छानबिन गर्ने। फेरि तल जाँदा सोझै माथिबाट हस्तक्षेप मात्रै होइन, तलको पनि सहयोगमा छानबिन गर्ने, तलको प्रतिनिधि पनि राख्ने, त्यस जसले स्थानीय प्रदेश र सङ्घ सबैले आफ्नो दायित्व पनि महसुस गरून् र अपनत्व ग्रहण पनि गरून्, त्यो हिसाबले हामीले अहिले ल्याएका छौँ। र यो स्वायत्त अधिकार सम्पन्न हो। पहिला कसै कसैले बनाउने बेलैमा विरोधका स्वरहरू ल्याउनु भयो, ए यो जति भने पनि कर्मचारी राखेर बनाउँछन् अनि केही हुनेवालै छैन। यो राष्ट्र धान्ने चलाउने र अनुभव बटुलेको भनेको कर्मचारी नै हो। हामीले कर्मचारीलाई तिरस्कृत गरेर कुनै नयाँ कुरो लिएर अगाडि जान्छौँ भन्यो भने त्यो सम्भव पनि छैन। तर त्यहाँभित्र रहेका कमी कमजोरीहरूलाई सच्याएर जानुपर्छ। विधिलाई कमी कमजोरी भए बनाउनु पर्यो। विधि विधानहरूलाई चुस्त दुरुस्त बनाएर छ त कर्मचारीहरूमा पनि कमजोरी गर्नलाई गलत गर्नलाई कारवाही गर्ने व्यवस्था पनि त छ त। त्यसो भएको हुनाले हामी त्यतातिर देखाएर तर्किने र अल्झिने अनि बच्ने कुरा पनि हुँदैन। हामीले अहिलेको राष्ट्रमा देखिएका समस्याहरू, जनताका समस्या समाधान गर्नको निम्ति जस्तो सुकै अवस्था सिर्जना हुन्छ भने नि सामना गर्न तयार हुनुपर्छ। त्यही अन्तर्गत अहिले यो नियमन प्राधिकरण हामीले ल्याएका छौँ। र कार्यान्वयन हुन्छ कि हुन्न, कर्मचारी बसेर भनेर प्रश्न आएको छ यहाँ एउटा। कार्यान्वयन नयाँ मान्छे आएर मात्रै भइहाल्छ त्यस्तो पनि होइन। धेरै ठाउँमा नयाँ मान्छे आएर नभएका पनि छन्। इच्छा शक्ति, काम गर्ने इच्छा शक्ति भयो भने कर्मचारी भए नि हुन्छ, पुरानो भए नि हुन्छ, नयाँ भए नि हुन्छ, उमेरले पनि केही गर्दैन। यहाँ त्यसमा प्रष्ट भए हुन्छ। किनभने दुईटा पाटो हुन्छ, नयाँमा ऊर्जा हुन्छ, उमेर पाएकोमा अनुभव हुन्छ। ती दुईटाको सन्तुलन भएन भने कुनै पनि काम सम्पन्न हुन सक्दैन। त्यसकारण हामीले त्यो कुरातिर पनि ध्यान दिन जरुरत छ। अनि पुरानो मात्रै सबै हुन्छ त्यस्तो पनि होइन। उहाँहरूको रिटायरको व्यवस्था छ, त्यसपछि नयाँ थपिने व्यवस्था नि छ, तर नमिलेका कुराहरू मिलाउनुपर्छ। केही केही कुराहरू कमजोरी भयो भने त्यसलाई मिलाएर जानु जरुरत छ। अब हामी त कार्यान्वयन गर्ने कुरालाई दृढताका साथ अगाडि बढाउनको निम्ति आज यो उद्घाटन गरेका छौँ। व्यवस्थाको हिसाबले भन्ने हो भने सर्च कमिटी गठन गरेर आज समिति बनाउने हो, 5 सदस्यीय समिति बनाउने हो। त्यो गर्न ढिला हुने भएको कारणले हामीले त्यही नियमन प्राधिकरणमै व्यवस्था भएअनुसार सचिव मध्येबाट अध्यक्ष तोक्ने व्यवस्था छ र क्याबिनेटले तोकेर अहिले कामको थालनी गरेका छ।
उहाँले देखिएका समस्याहरू 1-2 वर्षभित्रै समाधान हुने गरी सरकारले काम गरिरहेको भनाइराख्नु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तेह्रथुमको लालीगुराँस नगरपालिका स्थित बसन्तपुरमा रहेको चोतलुङ पार्कको अवलोकन गर्नुभएको छ। रैथाने वास्तुशैलीमा निर्माण गरिएको पर्यटकीय स्थल चोतलुङ पार्कको उहाँले आज अवलोकन गर्नुभएको हो। पार्कको अवलोकनपछि उहाँले कंक्रिटको प्रयोग नगरी परम्परागत शैलीमा निर्माण गरिएको चोतलुङ पार्कको प्रशंसा गर्नुभएको थियो। लालीगुराँस नगरपालिकाको पहलमा निर्माण सुरु गरिएको पार्कमा युवा संग्रहालय पनि छ।
पार्क 100 रोपनी भन्दा बढी क्षेत्रफलमा फैलिएको लालीगुराँस नगरपालिकाका नगर प्रमुख अर्जुन माबुहाङले बताउनु भएको छ। उहाँले जिल्ला स्तरीय राजनीतिक प्रशिक्षणको सिलसिलामा तेह्रथुम आउनुभएको प्रदेशसभा सदस्य तथा नेकपा माओवादी केन्द्रका नेता दुर्गाप्रसाद चापागाईले जानकारी दिनुभएको छ। नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष एवं नेपाल निर्जीवन व्यवसायी संघका अध्यक्ष राजेन्द्र मल्ल विशिष्ट वाणिज्य सेवा पदकबाट सम्मानित हुनुभएको छ। तेस्रो विराट म्युजिक एन्ड फिल्म अवार्ड 2081 को अवसरमा मल्ल सम्मानित हुनुभएको हो। व्यापार र उद्योग क्षेत्रको विकासमा पुर्याएको योगदानको कदरस्वरूप मल्ल सम्मानित हुनुभएको हो। उहाँ 40 वर्षदेखि व्यावसायिक क्षेत्रमा सक्रिय र नेतृत्वदायी भूमिकामा रहँदै आउनुभएको छ। व्यावसायिक नेतृत्वमा रहेर सामाजिक क्षेत्रमा मल्लले गरेको योगदानको कदरस्वरूप चेम्बरका निवर्तमान अध्यक्ष मल्ललाई सम्मान गरिएको आयोजकले जानकारी दिएको छ। अध्यक्ष मल्लले कर्पोरेटसँगै सामाजिक क्षेत्रमा पनि विभिन्न अभियान चलाउँदै आउनु भएको छ। सम्मानित चेम्बरका निवर्तमान अध्यक्ष मल्लले कर्पोरेट क्षेत्रबाट सामाजिक क्षेत्रमा थप काम गर्नका लागि प्रेरणा मिलेको बताउनु भएको छ। पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश टिसीले मल्ललाई संयुक्त रूपमा सम्मान गर्नुभएको थियो। मल्लले नेपालको व्यापार र उद्योग क्षेत्रको विकासमा पुर्याएको योगदानको प्रशंसा गर्दै यो सम्मानपत्र प्रदान गरिएको हो। नाटा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले अर्थतन्त्र सुधारका लागि अर्थ मन्त्रालयमा 22 बुँदे सुझाव पत्र पेश गरेको छ। हिजो एसोसिएसनले खस्कँदै गएको नेपालको अटोमोबाइल व्यवसाय र देशको समग्र अर्थतन्त्रमा सुधार ल्याउन र उपयुक्त व्यावसायिक वातावरण निर्माण गर्नका लागि सो सुझाव पत्र पेश गरेको नाडाद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। नाडाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा एजेन्सी संशोधन र एकीकरणका सम्बन्धमा पनि 4 बुँदे सुझावहरू दिएको हो। त्यसैगरी नाडाले नेपाल राष्ट्र ब्याङ्कलाई मौद्रिक नीतिसँग सम्बन्धित 6 बुँदे सुझावहरू समेत दिएको छ। अहिले सरकारले Protocol for Movement of Cargo with Reference to the Motor Vehicles, Agreement for the Regulations of the Passenger Personnel and the Cargo Vehicle Traffic between the Bangladesh, Bhutan, India र नेपाल BBIN को प्रारूपका विषयमा छलफल चलाउँदै आएको सन्दर्भमा यी चार देशहरू बीच खुला यातायात प्रणाली सञ्चालनमा आउनु स्वागतयोग्य विषय भएको नाडाले जनाएको छ। तर यस विषयमा सरकारले सम्झौता गर्दा नेपालमा पर्ने केही व्यावहारिक पक्षहरूबारे विशेष ध्यान दिनुपर्ने नाडाले विज्ञप्तिमा उल्लेख गरेको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणका पदाधिकारीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्राधिकरणका अध्यक्ष अर्जुन प्रसाद पोखरेल सहित 3 जना सदस्यहरूलाई आज भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले शपथ गराउनु भएको हो। सरकारले सहकारीको क्षेत्रमा देखिएका समस्याहरूको समाधानका लागि अध्यादेश मार्फत सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्दै राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गरेको हो। प्राधिकरणको केन्द्रीय कार्यालय ललितपुरको पुलचोकमा स्थापना गरिएको छ। प्राधिकरणको काम कारवाहीको सम्बन्धमा नेपाल सरकारले आवश्यक निर्देशन दिन सक्नेछ। प्राधिकरणलाई सहकारीको दर्ता, नियमन र सुपरिवेक्षण गर्न निर्देशिका बनाउने, बचत रकम हिनामिनाको उजुरी उप कारवाही गर्ने जिल्ला न्यायाधीश सरहको अधिकार हुने बताइएको छ। प्राधिकरणका सदस्यहरूलाई शपथ गराउँदै मन्त्री अधिकारीले सफल कार्यकालको शुभकामना दिनुभएको छ। उहाँले प्राधिकरणमा कर्मचारी नियुक्तिदेखि अन्य आवश्यक कामहरू छिटो सम्पन्न गर्ने गरी प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
राष्ट्रिय सहकारी नियमन प्राधिकरणको आफ्नो पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। ल, धन्यवाद।
सहकारी नियमन प्राधिकरणले प्रदेश र स्थानीय तहका बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको प्रदेश र स्थानीय तहसँग समन्वय गरी संयुक्त रूपमा अनुगमन, नियमन तथा सुपरिवेक्षण गर्ने बताइएको छ।
अछाममा दुईजना किशोरी मृत फेला परेको घटनामा प्रहरीले दुईजना शंकास्पद व्यक्तिलाई नियन्त्रणमा लिएको छ। ढकारी गाउँपालिका एक जंगलमा मृत फेला परेका दुई किशोरीको घटनाबारे अनुसन्धानको क्रममा दुईजनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय अछामका डीएसपी ईश्वरी प्रसाद भण्डारीले जानकारी दिनुभएको छ। उनीहरूमाथि शंका लागेर सोधपुछका लागि नियन्त्रणमा लिएको उहाँको भनाइ छ। मृत किशोरीको शव पोस्टमार्टमका लागि नेपालगञ्ज पुर्याइएको छ। गत शुक्रबार बाख्रा चराउन गएका ढकारी गाउँपालिका 8 का 14 वर्षीय ईश्वरी खड्का र 15 वर्षीय सरस्वती खड्का शरीरमा चोट लागेको अवस्थामा फेला परेका थिए। काठमाडौँबाट स्रोत नखुलेको 39 लाख नगदसहित एकजना पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 24 इन्द्रचोकबाट स्रोत नखुलेको नगद 39,75,000 रुपियाँसहित एकजनालाई पक्राउ गरेको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका एसएसपी शेखर खनालले जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा चितवन भरतपुर महानगरपालिका 15 घर भई काठमाडौँको टोखा बस्ने 48 वर्षीय माधव श्रेष्ठ रहेका छन्। कार्यालयको इन्टेलिजेन्स शाखाबाट खटिएको प्रहरीले उनलाई उक्त नगदसहित फेला पारी पक्राउ गरेको जनाएको छ। यस सम्बन्धमा जिल्ला प्रहरी परिसर काठमाडौँले थप अनुसन्धान अघि बढाएको जनाएको छ। सरकारले 13 वर्षअघि नेपालबाट कुष्ठरोग निवारणको घोषणा गरे पनि कुष्ठरोगका बिरामी भने पछिल्ला दिनमा भेटिँदै गएका छन्। प्रति 10,000 जनामा एक भन्दा कम बिरामी हुनुलाई निवारण मानिने मापदण्ड भए पनि सो मापदण्डमाथि सो रोगबाट पीडितहरू भेटिएका छन्। सुदूरपश्चिमबाट कुष्ठरोग निवारण भएको मानिने भए पनि अहिले सुदूरपश्चिम र तराईका विभिन्न जिल्लामा कुष्ठरोगका बिरामी रहेको सरकारी तथ्याङ्कमा उल्लेख गरिएको छ। एक रिपोर्ट।
नेपालमा सरकारले कुष्ठरोगको निवारण भएको घोषणा गरेको भए पनि पछिल्ला दिनमा सो रोगका नयाँ बिरामी भेटिएका छन् भने सरकारको सम्बन्धित निकायले भने कुष्ठरोगीको संख्या घट्दै गएको उल्लेख गर्दै आएको छ। नेपालमा सन् 2019 को तुलनामा सन् 2024 मा नयाँ बिरामीको संख्यामा 25% र बालबालिकामा कुष्ठरोग लाग्ने दरमा 50% ले घटेको विश्व स्वास्थ्य संगठनको नेपाल प्रतिनिधि डाक्टर राजेश पाण्डेले दावी गर्नुभएको छ। सन् 2010 मा कुष्ठरोगलाई राष्ट्रिय स्तरमा जनस्वास्थ्य समस्याका रूपमा निवारण गरिएको घोषणा गरिएको थियो। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिमिरेका अनुसार 77 जिल्ला मध्ये झापा, महोत्तरी, सिराहा, रौतहट, कपिलवस्तु, बाँके लगायत 18वटा जिल्ला अझै पनि उच्च जोखिममा रहेका छन्। बढी बिरामी रहेका देशभरका 16 जिल्ला मध्ये 2 जिल्ला सुदूरपश्चिमकै रहेका छन्। उपचारको दायरामा आउन नसकेका कारण बिरामीको संख्या घट्न नसकेको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका कुष्ठरोग अधिकृत मनोज ओझाले जानकारी दिनुभएको छ। देशका लुम्बिनी र मध्य प्रदेशका सबैभन्दा बढी कुष्ठरोगको संख्या सुदूरपश्चिममा छ। निवारण दरभन्दा धेरै बिरामी भएका 2 जिल्लामध्ये कैलालीमा 131 र अछाममा 25 जना बिरामी भेटिएका छन्। निवारण दरभन्दा कम बिरामी भएको कञ्चनपुरमा पनि 32 जना बिरामी रहेका छन्। प्रदेशभर यस वर्षका 6 महिनामै 72 जना नयाँ बिरामी भेटिएका छन्। तर कुष्ठरोग निवारणका लागि सरकारी तवरबाट काम भइरहेको क्षय कुष्ठरोग अधिकृत ओझाले दावी गरेका छन्। कुष्ठरोग निवारण नभएका देशका 16 जिल्लामध्ये सुदूरपश्चिमको अछाम पहाडी जिल्ला हो। यसले तराई क्षेत्रमा मात्रै नभई पहाडी क्षेत्रमा पनि कुष्ठरोगका बिरामीको खोजी गर्नुपर्ने सरोकारवालाको सुझाव छ। शरीरमा छुँदा थाहा नपाउनु, रातो वा फुस्रो रङको दाग देखिनु, अनुहार वा शरीरका अन्य भागमा दुख्ने वा नदुख्ने गिर्खा देखा पर्नु, अनुहारको छाला र कानको लोती बाक्लो तथा चम्किलो हुनु, नसा सुन्निनु वा दुख्नु तथा झमझम गर्नु, आँखा चिम्लिँदा पुरै बन्द नहुनु, आँखी भुइँ झर्नु वा पातलो हुनु, हत्केलाको मांसपेशी सुकेर जानु जस्ता कुष्ठरोगका लक्षण हुन्। कुष्ठरोगको उपचारमा लगानी बढाउन, उपचार सेवालाई सुदृढ पार्न र कुष्ठरोगसँग जोडिएका लाञ्छना तथा विभेदको अन्त्य गर्न जरुरी छ। नेपालको सन्दर्भमा कुष्ठरोग निवारण घोषणा भइसकेको देशका 18वटा जिल्लामा अझै लक्ष्य प्राप्त नभएको र नयाँ बिरामीहरूको संख्या बढ्दै गएकाले यसको उपचार नियमित स्वास्थ्य सेवा अन्तर्गत समावेश गरिनुको अलावा सबै सामाजिक स्वास्थ्य तथा विकासमा क्रियाकलापहरूमा कुष्ठरोगको सवाललाई समावेश गरिनुका साथै उपयुक्त जनशक्तिको विकास र प्रभावकारी अनुगमनको खाँचो छ। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।
अब अर्थ समाचार।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाल सम्पत्ति सुदृढीकरणको मामिलामा जोखिमयुक्त मुलुकमा सूचीकृत भई अन्तर्राष्ट्रिय अनुगमनमा जान सक्ने सम्भावना रहेको बताउनु भएको छ। आज सम्पत्ति सुदृढीकरण निवारण प्रथम राष्ट्रिय दिवस 2081 को अवसरमा आयोजित कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले सो कुरा बताउनु भएको हो। उहाँले सम्पत्ति सुदृढीकरणको मामिलामा अनुगमन गर्ने निकाय फाइनेन्सियल एक्सन टास्क फोर्सको एसिया पेसिफिक ग्रुप एपीजीले नेपाल जोखिमपूर्ण मुलुक ग्रेलिस्टमा जाने अवस्था देखाएको बताउनु भएको हो। उहाँले आर्थिक अपराध नियन्त्रणमा नेपालको प्रयासलाई एपीजीले उच्च, राम्रो, मध्यम र न्यून भनी वर्गीकरण गर्दा नेपाल ग्रे लिस्टमा पर्ने सम्भावना रहेको बताउनु भएको हो। उहाँले एफएटीएफले सम्पत्ति सुदृढीकरण, गैरकानुनी क्रियाकलाप निवारण गर्ने उद्देश्यका साथ अन्तर्राष्ट्रिय मापदण्ड निर्धारण गरेका मापदण्ड पूरा नभएको आधारमा एपीजीले सम्पत्ति सुदृढीकरणको कालो सूचीमा लैजाने बताउनु भएको छ। उहाँले एफएटीएफले गर्ने फेब्रुअरी 17 देखि 21 सम्म हुने मूल्याङ्कनमा नेपालका सबै रिपोर्टहरू हेरेर ग्रे लिस्टमा राख्ने नराख्ने निर्णय हुने बताउनु भएको छ। उहाँले नेपाल सम्पत्ति सुदृढीकरणको ग्रे लिस्टमा समावेश भयो भने पनि चाँडै बाहिर निस्कने धेरै आधारशिलाहरू बनेको बताउनु भएको छ। उहाँले सम्बन्धित निकायहरूले सम्पत्ति शुद्धिकरण निवारणको लागि प्रभावकारी रूपमा कार्यान्वयनमा जान आवश्यक रहेको बताउनु भएको छ। उहाँले नियमकारी निकायहरूले जोखिमका ठाउँहरू पत्ता लगाएर जोखिम न्यूनीकरण गर्ने गरी काम गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले क्यास कारोबार बढी जोखिमयुक्त कारोबार भएकाले नेपालमा थ्रेसहोल्ड तोकिएको बताउनुभयो। उहाँले पछिल्लो दिनहरूमा डिजिटल कारोबारहरू बढ्दै गएको भन्दै त्यसमा प्रशस्त मात्रामा फल्टहरू हुने र टेक्नोलोजी एडभान्समेन्टको फलस्वरूप क्रिप्टो लगायतमा आफ्नो सम्पत्तिहरू लैजाने प्रयोगहरू बढ्न थालेको बताउनु भएको छ। उहाँले विश्वभर यस्ता जोखिमहरूलाई नयाँ किसिमले समाधान गर्दै जानुपर्ने अवस्था रहेको बताउँदै नेपालमा क्रिप्टो करेन्सीलाई पनि जोखिम मानेर निगरानीमा राखेको बताउनु भएको छ।
क्यास कारोबार बेसी जोखिमयुक्त कारोबार हो, त्यसैले थ्रेसहोल्ड आदि इत्यादि त्यहाँ तोकिएको छ। अहिले पछिल्लो दिनमा डिजिटल कारोबारहरू त बढ्दै गयो, तर डिजिटलमा पनि प्रशस्त मात्रामा फ्रडहरू हुने र नयाँ किसिमको चाहिँ इनोभेटिभ यो टेक्नोलोजिकल एडभान्समेन्टको फलस्वरूप क्रिप्टो एसेट्स लगायतमा चाहिँ आफ्ना सम्पत्तिहरू पार्क गर्ने खालका प्र्याक्टिसहरू बढ्न थाले, जसलाई एड्रेस गर्नलाई हामीले नयाँ किसिमले त्यो जोखिमलाई एड्रेस गर्न जानुपर्ने भयो। विश्वभरि क्रिप्टोलाई पनि एउटा रिस्कियर चाहिँ क्षेत्रको रूपमा मानेर हामी देख्छौँ। यस अर्थमा हामीले कुनै काम गरिराख्दाखेरि यो सफिसियन्ट भयो, अब हामीलाई यो रिस्क नै छैन भन्ने होइन। रिस्कहरू नयाँ नयाँ रूपमा आइरहेका हुन्छन्, तिनलाई हामीले प्रिभेन्सन गर्न हामी लागि पर्नुपर्ने हुन्छ हामी सबै स्टेक होल्डरहरूले। त्यसै गरी कारवाहीको सन्दर्भमा पनि यो यस्तो सोचाइ छ यसभित्रको मापदण्डको कि हामीले कुनै पनि व्यक्तिले यो इलिसिट अथवा गैर कानुनी आर्जन यदि गर्छ भने उसलाई यस्तो कारवाही हुनुपर्छ, डिसिसिभ भन्छ, त्यो चाहिँ त्यो कारवाहीको फलस्वरूप उसले भोलि त्यतातिर सोच्ने हुर्मतै नराखोस्, त्यो त्यतातिर चाहिँ उसको वर्षौँ वर्ष अथवा चाहिँ उसको सदियौँसम्म पनि उसको पुर्खा के अरे सन्ततिले समेत पनि यस्तो खालको काम त गर्न नहुने रहेछ है भन्ने खालको फिलिङ उसलाई दिने गरी कारवाही होस् भन्ने मान्यता यो सिस्टमले राख्छ। भन्नुको अर्थ यी गैर कानुनी कामहरू कुनै ठाउँ एक ठाउँमा गरिराख्दाखेरि त्यसको असर संसारभरि पर्छ। अहिले यो लोकेसनलाई मात्रै हो भन्ने हुँदैन। त्यस अर्थमा अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई क्लोजली मोनिटरिङ गर्ने गरिएको छ। खास गरी एफएटिएफ भित्रको संयन्त्र आइसिआरजी भन्ने इन्टरनेसनल कोअपरेसन रिभ्यू ग्रुपले अन्तर्राष्ट्रिय समन्वय भइरहेको छ कि छैन, अन्तर्राष्ट्रिय रूपमा यी कानुनहरू यी मापदण्डहरूको पालना भइरहेको छ कि छैन भनेर क्लोजली वाच गर्ने गर्छ र त्यसले वाच गरिराख्दाखेरि हाम्रो कमी कमजोरीहरूलाई हाम्रो इभ्यालुएसन।
उहाँले पछिल्लो समय नयाँ नयाँ रूपमा जोखिमहरू आइरहेको भन्दै त्यस्ता जोखिमलाई न्यूनीकरण गर्न लाग्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले गैरकानुनी हिसाबमा सम्पत्ति आर्जन गर्नेलाई कडा कारबाही हुनुपर्ने बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली अधिकारीहरूले हमाससँगको कैदी आदान प्रदान सम्झौताको दोस्रो चरणको एक भागको रूपमा 200 प्यालेस्टाइनी कैदीहरूलाई रिहा गरेको छ। प्यालेस्टाइनी कैदी क्लबका प्रमुख अब्दुल्लाह जाघारीले कैदीहरूलाई अन्तर्राष्ट्रिय रेडक्रस समितिलाई हस्तान्तरण गरिएको बताउनु भएको छ। केही कैदीहरूलाई ओभर जेलबाट वेस्ट ब्याङ्कमा रिहा गरिएको थियो भने गाजा वा विदेश निर्वासनका लागि लगिएका अरूलाई दक्षिणी इजरायलको नेगेव जेलबाट रिहा गरिएको थियो। रामलाहा गभर्नेटका प्यालेस्टाइनी अधिकारीहरूले पनि रिहाको समन्वय गरेका थिए।
रिहा गरिएका मध्ये 16 जना गाजा गए। प्यालेस्टाइनी कैदी मामिला प्राधिकरणका अनुसार 200 कैदीहरूमा 121 जना आजीवन कारावासको सजाय भोगिरहेका थिए। 79 जना लामो सजाय भोगिरहेका थिए। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्याङले घरेलु मैदानमा हुने त्रिदेशीय टी20 श्रृङ्खलाका लागि राष्ट्रिय महिला क्रिकेट टोलीको घोषणा गरेको छ। क्यानले इन्दु वर्माको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको जनाएको छ। किर्तिपुरको त्रिवी मैदानमा यही माघ 17 देखि 25 गतेसम्म नेपाल, नेदरल्यान्ड्स र थाइल्याण्ड बीच त्रिदेशीय श्रृङ्खला हुँदैछ। नेपाली टोलीमा हालै मलेसियामा भएको आइसिसी 19 वर्ष मुनिको महिला विश्वकप खेलेर फर्किएको टोलीकी कप्तान पूजा महतो सहित अलिसा कुमारी यादव र प्रधानमन्त्री कपमा सहभागी सुदूरपश्चिमकी रेवती धामी, ईश्वरी विष्ट र मनिषा उपाध्यायलाई पनि समावेश गरिएको छ। सबै टोलीले आपसमा दुई दुई पटक प्रतिस्पर्धा गर्नेछन्। नेपालले माघ 17 गते नेदरल्यान्डसँग पहिलो खेल खेल्नेछ। माघ 18 गते नेदरल्यान्ड्स र थाइल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ। नेपालले माघ 19 गते थाइल्याण्डसँग खेल्नेछ भने माघ 20 गते नेदरल्यान्ड्स र नेपाल बीच प्रतिस्पर्धा हुनेछ। माघ 21 गते थाइल्याण्ड र नेदरल्याण्ड, माघ 22 गते थाइल्याण्ड र नेपाल, माघ 23 गते नेपाल र नेदरल्यान्ड्स बीच खेल हुनेछ। माघ 24 गते नेदरल्यान्ड्स र थाइल्याण्डले प्रतिस्पर्धा गर्नेछन् भने माघ 25 गते नेपाल र थाइल्याण्ड बीच खेल हुने क्यानले जनाएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सम्पत्ति सुदृढीकरण निवारण प्रथम राष्ट्रिय दिवसको उपलक्ष्यमा प्रधानमन्त्री ओलीद्वारा शुभकामना व्यक्त। वित्तीय अपराध न्यूनीकरणका लागि सम्पत्ति सुदृढीकरण आवश्यक रहेको जिकिर। नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीहरूलाई गृहमन्त्री लेखकको बधाई। लोकतन्त्रको रक्षाका लागि पत्रकारिता आवश्यक रहेको विचार व्यक्त। 27औं भूकम्प सुरक्षा दिवसको अवसरमा उपप्रधानमन्त्री सिंहको सम्बोधन। भूकम्पका कारण हुने क्षति न्यूनीकरण गर्न राष्ट्रिय भवन संहिता पालना गर्नुपर्नेमा जोड। इजरायलद्वारा 200 प्यालेस्टाइनी कैदी रिहा। रिहा कैदीलाई अन्तर्राष्ट्रिय रेड क्रसको जिम्मा लगाइएको उल्लेख। र टी20 क्रिकेट श्रृङ्खलाका लागि क्यानद्वारा राष्ट्रिय महिला टोलीको घोषणा। खेल किर्तिपुरको त्रिवी मैदानमा माघ 17 गतेदेखि सुरु हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।